हाम्रो बीचमा नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर हुनुहुन्छ। नयन सिंह महरजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद जी।
तपाईँ कहाँ हुनुहुन्छ यतिखेर? डडेलधुरामा हुनुहुन्छ, शेरबहादुर देउवाको गृह जिल्लामा?
डडेलधुरामा छु।
त्यहाँ कसरी भइरहेछ अधिवेशनहरू बताउनुहोस्।
नेपाली काङ्ग्रेसको विधान, नेपाली काङ्ग्रेसको निर्वाचन निर्देशिका र नेपाली काङ्ग्रेसले केही परम्परागत प्रजातन्त्रका मूल्य मान्यता अनुसार प्रजातान्त्रिक तौरबाट जसरी निर्वाचन प्रक्रिया अगाडि बढाउँथ्यो त्यही किसिमले अगाडि बढिरहेको छ।
होइन, जिल्ला अध्यक्ष, क्षेत्रीय अध्यक्षहरू, प्रदेशका अध्यक्षहरू सबै अनसनमा हुनुहुन्छ, अनि कसरी भइरहेछ त महाधिवेशन त्यहाँ, जिल्ला अधिवेशनहरू, वडा अधिवेशनहरू?
यो बीचमा मैले यहाँको रेडियो समक्ष यहाँलाई पनि निवेदन गरेँ, केही गलत कुराहरू, केही गलत सूचनाहरूका आधारमा यो डडेलधुराको अधिवेशनको बारेमा केही विश्लेषण भइरहेछ। मैले बारम्बार अथवा हाम्रा पार्टीका तर्फबाट हामीले बारम्बार
होइन, रेडियोलाई तपाईँ दोष नदिनुहोस् न, तपाईँ कसैको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार नगर्नुहोस् न। नयन सिंह महरजी, बोल्न पाउनुपर्छ नि, त्यो बोल्ने अधिकार त हामीले पनि ल्याएको होला नि त लोकतन्त्र त, होइन?
होइन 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 मैले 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 सत्य कुरा सम्प्रेषणका लागि मैले यहाँलाई अनुरोध निवेदन गर्दैछु। हामीले नेपाली काङ्ग्रेसको यहाँबाट पठाएको सक्रिय जो क्रियाशील सदस्यता छ त्यो अनुसार केन्द्रीय जो छानबिन समिति थियो सबै समूहको बीचको, त्यसले एक वर्ष लगाएर टुङ्ग्यायो। त्यसपछि त्योभन्दा पछिको उच्चस्तरीय आदरणीय कृष्णप्रसाद सिटौलाको नेतृत्वको कमिटीले टुङ्ग्यायो। त्योभन्दा अझ एक वर्ष अगाडि समायोजन समिति जो विमलेन्द्र निधि आदरणीय नेता हुनुहुन्थ्यो उहाँले टुङ्ग्याएको विषय थियो। केन्द्रको विषयलाई लिएर जिल्लामा आइसकेपछि जिल्लामा मान्दैन भनिसकेपछि जिल्ला शेरबहादुर देउवाजु पार्टीका सभापति हुनुहुन्छ, यहाँलाई थाहा छ होला। नेपाली काङ्ग्रेसको विधान अनुसार उहाँको सिग्नेचर अनुसार, महामन्त्रीको हस्ताक्षर अनुसार जति पनि सक्रिय सदस्य दिन पाउँछ, क्रियाशील सदस्यता वितरण गर्न पाउँछ। यद्यपि एउटा पनि त्यो आधारमा डडेलधुरा जिल्लामा वितरण भएको छैन, सबै प्रक्रियागत कुराबाट अगाडि बढेको हो। तर त्योभन्दा अगाडि पार्टी सभापतिले यहाँबाट पठाउने जो top to bottom, bottom to top थियो, जो वडाबाट सिफारिस हुँदै पालिका हुँदै अनि प्रदेश क्षेत्र हुँदै जो माथि जान्थ्यो, यहाँका दुई तिनवटा वडामा उहाँले जानकारी नदिकन जिल्लाबाटै वितरण गर्नुभयो। त्यो कुरामा केही छानबिन भएको होला, त्यो हाम्रो विषय होइन, त्यो आदरणीय सभापतिजीको विषय हो। त्यस पश्चात 1107वटा क्रियाशील सदस्यहरू छानबिन समिति जो समायोजन समिति थियो विमलेन्द्र निधि दाईको नेतृत्वको सबै समूहको, त्यसले 1107वटा सदस्य डडेलधुरामा पठायो। हामी सबैले स्वयं सभापति समेत बसेर जम्मा 311 सदस्य मात्रै हामीले चाहिँ छानबिनमा त्यसलाई आइडेन्टिफाई गऱ्यौँ, त्यसलाई प्रमाणित गऱ्यौँ र त्यति मात्रै अगाडि बढेको छ। त्यसकारण केन्द्रीयका नेताहरूले अब कसरी बोल्छन् त्यो मेरो विषय भएन, सबै मेरो अग्रज नेता हुनुहुन्छ।
होइन, केन्द्रीय नेताले कसरी बोले? शेखर कोइराला तपाईँकै जिल्लामा पुग्नुभयो, तपाईँलाई थाहा छ। रामचन्द्र पौडेलले कर्ण मल्लको अनसनप्रति एकैबद्धता जनाउनु भएको छ, धेरै नेताहरूले विभिन्न नेताले पनि जनाउनु भएको छ। अब तपाईँ भन्नुहुन्छ सबै कुरा राम्रो छ डडेलधुरामा, सबै कुरा विधि विधान पद्धति संविधान सम्मत भइरहेछ भनेर तपाईँ भन्नुहुन्छ, होइन?
होइन, यहाँबाट तलबाट सिफारिस गर्ने जुन चलन छ नि काङ्ग्रेसको निर्देशिका अनुसारको, उहाँले वडा र प्रदेशलाई जानकारी नै नदिकन एकलौटी रूपमा माथि पठाइसकेपछि त्यसमा केही छानबिन भएको होला। तर त्यसका बावजुद पनि फेरि रामचन्द्र दाई नै हो त्यो सर्व जो हाम्रो छानबिन समितिको निर्णयलाई बुझेर मिडियामा जो फोटो पठाउनु भएको थियो त्यो त रामचन्द्र दाईले हो। केन्द्रीय समितिमा मैले सुन्दैछु थुप्रै नेताहरू अस्ति मात्रै भर्खर मात्रै 9-10 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा यहाँले भन्दै जो हुनुहुन्छ डडेलधुरा पुगेका नेताहरू समेत सबैले बोल्न सक्नु भएन। अर्जुन सिंह केसीले केही कुरा उठाउनु भयो, अरू कसैले पनि कुरा उठाएन भनेर सुन्दैछु मैले। भनिसकेपछि जहाँ खालि विवादका लागि विवाद, सभापतिको जिल्लामा सभापतिको पर्सनालिटी, टल पर्सनालिटी, उहाँको व्यक्तित्वमाथि जसरी उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय मञ्चमा भर्खर मात्रै बेलायत गएर आफ्नो प्रस्तुति नेपालको इमेज बढाउनु भएको छ, अथवा नेपालभित्रै पनि उहाँ चाहिँ सभापति बन्ने करिब करिब नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको चाहना भइसकेपछि त्यसमाथि खालि एउटा चाहिँ दुष्प्रयास दुष्प्रचार गर्नका लागि बनाएको षड्यन्त्र। र त्यसबाट म यहाँलाई अर्को अनुरोध के गरेँ कि स्वयं अहिलेको पार्टी सभापति जो यहाँ हुनुहुन्छ आजका दिनसम्म उहाँले 12 वर्षसम्म सङ्गठन गर्नुभयो। 12 वर्षसम्म सङ्गठनको यस्तो छ डडेलधुरामा कि हरेक परिवारमा पनि दुईटा गुट बनाइदिनु भयो, हरेक ठाउँमा छिया छिया छ, करोडौँ रुपियाँको हिसाब किताब भइरहेको छैन। यहाँबाट यति परिस्थितिमा उहाँको अवस्था ठिक नहुने देखेर चुनावबाट भाग्ने प्रयास जसरी गर्नुभएको छ, हामीले फेरि निवेदन गरेका छौँ। म त अहिले पनि निवेदन गर्न चाहन्छु, उहाँको अहिले पनि उहाँ चाहिँ सांसद हो, सांसद त्यसै पनि क्षेत्रीय अधिवेशन प्रतिनिधि हुन्छ, उहाँसँगका थुप्रै साथीहरू आएका छन्। 12-13 जना साथीहरू काउन्ट गर्दाखेरि जम्मा 12-13 जना साथीहरू उहाँसँग रहेका साथीहरू चाहिँ यसबाट छुटेका छन्। त्यसलाई कुनै व्यवस्थित तरिकाले मिलाउन सकिन्छ र जिल्ला कमिटीको 2/3 बहुमत, दुईटा सचिवदेखि लिएर कोषाध्यक्षदेखि लिएर जिल्ला कमिटीको बहुमत साथीहरूको निर्णय अनुसार यो सबै प्रक्रिया भइरहेको छ। सभापतिजी र प्रदेशका सभापति जो थिए उहाँ चाहिँ छुट्नु भएको सत्य कुरा हो।
त्यसमा अब त्यहाँ विधि र विधानको कुरा गर्दाखेरि विधान विपरीत अधिवेशन भएको होइन,
नेपाली काङ्ग्रेसको विधानमा सभापति कुनै कारणले उपस्थित हुन सक्नु भएन, सभापति हार्ने डरले अथवा त्यो विधानमै यो त लेखेको छैन, सभापति कुनै पनि सभापतिले नेपाली काङ्ग्रेसको विधानको आश्रय नै कुनै सभापति निर्वाचनबाट भाग्नु खोज्यो भने त्यसपछि
तर कङ्ग्रेसको विधानलाई तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ नि। क्षेत्रीय सभापतिको कुरा गरेको मैले, प्रदेशको कुरा गरेको।
प्रदेशमा पनि कुनै सभापति, यहाँले निर्देशिका फेरि हेर्नु भएन, तपाईँले विधानको कुनै धारा हेर्नुभयो होला।
प्रदेश सभा निर्वाचन अन्तर्गत छ नि जुन क्षेत्रहरू छ नि,
नेपाली काङ्ग्रेस निर्वाचन समितिको निर्देशिका र केन्द्रीय परिपत्र अनुसार यदि सभापतिले सकेन भने उपसभापतिको नेतृत्वमा, सभापतित्वमा, उपसभापतिले सकेन भने सचिवको नेतृत्वमा, सचिवले सकेन भने वरिष्ठ सदस्यको नेतृत्वमा भन्ने एउटा कन्सेप्ट पास भएको छ र परिवर्तन भएको छ। त्यस कारणले त्यही अनुसार निर्वाचनबाट सबै भाग्ने प्रयत्न भयो भने यहाँलाई मैले दोस्रो कुरा भन्दैछु, निर्वाचन सम्पन्न गर्नका लागि आएको जो अधिकृत निर्वाचन अधिकृत हो त्यसलाई चाहिँ तपाईँहरूले फोटा हेर्नु भएको होला। पहिल्यै बैठकमा उसमाथि हातपात गरियो, उसमाथि धावा बोलियो, जबकि पहिलो एजेन्डा प्रस्तुत गर्दैछ, उसको केही गल्ती नै छैन, केन्द्रीयको छानबिन समितिको कुरा भयो। त्यसरी एकदम अनायासै किसिमले सङ्गठनलाई, नेपाली काङ्ग्रेसको सङ्गठनलाई जसरी धराशायी पार्ने प्रयत्न गरिएको छ, यो थुप्रै चलखेलका बावजुद भइरहेको हामीलाई आभास भएको छ। मैले यति भने अझै पनि साथीहरू जो 12-13 जना अनसनमा जानुभएको छ, जम्मा हाम्रो 6000को अराउन्डको रहेको क्रियाशील सदस्यतामा मध्येका त्यति मात्रै जानुभएको छ, उहाँलाई फेरि पनि फर्केर चुनावी प्रक्रियामा आउनका लागि मैले निवेदन गर्छु। उहाँहरूको स्थान हामी सबै सुरक्षित गर्न तयार छौँ।
तर पार्टी कार्यालयमा 200 भन्दा बढी चाहिँ क्रियाशील सदस्य छन् नि त, होइन र? अनसनमा त
गलत कुरा यहाँले हेर्नुभयो भने फर्स्ट दिन 21 जना थिए, आज हेर्नुहुन्छ भने 13 जनाभन्दा बढी छैनन्।
ती सबै शेरबहादुर देउवालाई साथ दिन तयार छन्। अब
साथ दिनुहुन्छ नि, नेपाली काङ्ग्रेसको लामो राजनीति गरेका साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा सङ्गठन गरेका साथीहरू हुनुहुन्छ। काहीँ कुनै केही गल्ती कमजोरी भयो भनेपछि यसलाई सच्याएर मान्छेले रियलाइज गर्ने हो, महसुस गर्ने हो, उहाँ फर्केर आउनुहुन्छ र सङ्गठनभित्र हामी सबै मिलेर काम गर्छौँ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब युवा पुस्ताहरू यसपटक पार्टीमा हालीमुहाली गर्ने तयारीमा छन्, तपाईँ पनि कुनै उम्मेदवारी दिएर पार्टीको छ नि कार्यकारीमा पुग्ने तयारीमा हो पदाधिकारीमा?
हजुर, स्वाभाविक रूपले यहाँलाई मैले कुरा गर्दाखेरि दुई तिनचोटि यही बारेमा मैले आफ्नो कुरा राखेको छु। नेपाली काङ्ग्रेसको राजनीतिमा 30 वर्षदेखि नेपाल विद्यार्थी सङ्घका माध्यमले आफूलाई क्रियाशील बनाएको छु। राजनीतिलाई अत्यन्तै नैतिक आचरणयुक्त बनाउनु पर्छ र राजनीतिभित्र जनताका केही एजेन्डाहरू स्थापित गर्नुपर्छ। अमुक नेतृत्व र नीति मात्रै होइन कि कार्यान्वयनको सन्दर्भ पनि अत्यन्तै पेचिलो बनेको छ। कार्यान्वयन अहिलेको बहसको विषय हो भन्ने नयाँ एजेन्डा उठाएका छौँ। र मैले यहाँलाई कुरा गर्दै गर्दाखेरि हामीले अहिलेको महाधिवेशनबाट मेरो नेपाली काङ्ग्रेसको राजनीतिमा पहिलो प्रवेश गर्ने प्रयत्न हो। यो महाधिवेशनमा मैले शिक्षा र स्वास्थ्य, यातायात र सञ्चार, गुणस्तरीय जीवनका आधार भन्ने एउटा नयाँ नारा नै मैले बनाएको छु। यो नारा भनेको जनताका विषयमा बोल्ने नारा हो। खालि अमुक नेतृत्व र नीति मात्रै अगाडि बढाउने होइन कि कार्यान्वयनको विषय पनि चुनौतीपूर्ण छ। यी सबै विषय चुनौतीपूर्ण विषयलाई कार्यान्वयन गर्ने लिडरसिप यो महाधिवेशनले दिनुपर्छ भन्ने कुरा हो। त्यसैमा आफूलाई पनि अगाडि बढाएको छु। स्वाभाविक रूपले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको राजनीतिक यात्रा मेरो अब सुरु हुन्छ।
त्यसमा तपाईँ पदाधिकारीहरूमा उम्मेदवारी दिने सहमहामन्त्रीमा?
स्वाभाविक रूपले सँगैको साथीहरू, समयको दबाब अनि आफ्नो अनुभव सबै सर्कल सबैलाई हेर्दाखेरि मैले त्यो ठाउँमा जानका लागि आफूलाई योग्य ठानेको छु। यद्यपि यहाँलाई थाहा छ समूहगत राजनीति नेपाली काङ्ग्रेसमा थुप्रै सिनियर नेताहरू पनि हुनुहुन्छ, एकैचोटि सबै कुरा सकिहाल्छ भन्ने कुरामा पनि म छैन। एउटा कुरा कन्फर्म मैले किटानका साथ भन्न सक्छु, नेपाली काङ्ग्रेस केन्द्रीय समितिको राजनीतिक यात्रा सुरु हुन्छ। भोलि 6 गते जिल्ला अधिवेशन, हाम्रो क्षेत्रीय अधिवेशन पनि त्यही दिन हुन्छ। भोलिको क्षेत्रीय अधिवेशन सम्पन्न गरिसकेपछि 7 गते डडेलधुरा जिल्ला, मेरो गृह जिल्लाबाटै मैले आफूलाई उम्मेदवारका रूपमा एउटा आफूलाई पहिचान गराउँछु, मेरो उम्मेदवारी घोषणा हुन्छ र मैले 14 महाधिवेशनका 14 एजेन्डाहरू तयार गरेको छु। ती एजेन्डाहरू पनि नेपाली काङ्ग्रेसका नौरा कार्यकर्ताहरू र तमाम शुभचिन्तकहरूका बीचमा पुर्याउँछु।
त्यसमा अब नेपाली कङ्ग्रेसमा सभापतिको लागि धेरै चाहिँ शीर्ष नेताहरू मैदानमा आएका छन्, आकाङ्क्षीहरू धेरै छन्। अब को बन्ला त सभापति कङ्ग्रेसको?
नेपाली काङ्ग्रेसको सभापति सर्वसम्मति भयो भने जो पनि बन्न सक्ने भयो। यदि सर्वसम्मति तरिकाले सबैले माने भनेपछि कुनै पनि महासमिति सदस्य 10-15 वर्ष क्रियाशील भइसकेको व्यक्ति जो पनि बन्न सक्ने भयो। तर तत्कालीन यहाँले सोधेको प्रश्नको उत्तर एउटै मात्रै मैले के दिन सक्छु कि नेपाली काङ्ग्रेसको आजसम्मको परम्परा अनुसार बरकरार रहेको अहिले रहेको सभापतिले मेरो केही कामहरू, मेरो केही योजनाहरू गर्न बाँकी छ, म दोस्रो कार्यकालका लागि पनि सभापति बन्न चाहन्छु भनेर नेपाली काङ्ग्रेसको महाधिवेशनको फ्लोरमा आफ्ना कुरा राख्यो भने त्यो एजेन्डालाई सरस्वती पास गरेको अवस्था छ। त्यसकारणले शेरबहादुर देउवा जो अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पार्टीका सभापति, उहाँले भनिसक्नु भएको छ म दोस्रो कार्यकालका लागि सभापतिमा फेरि उठ्न चाहन्छु भनिसकेपछि मलाई लाग्छ नेपाली काङ्ग्रेसको परम्परा अनुसार पनि सभापतिमा स्वयं शेरबहादुर देउवाको पुनरागमनको सम्भावना छ।
तर धेरै मान्छेहरू मैदानमा आइसके, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, रामचन्द्र पौडेल, उहाँहरूले छोड्नु होला शेरबहादुर देउवालाई सजिलै सभापति बन्न दिनु होला?
प्रजातन्त्रवादी पार्टी भित्र यति पनि कम भयो, यति लामो पार्टीभित्र सङ्घर्ष गरेका यहाँले नाउँ लिनुभएका मेरा सम्मानित नेताहरूभन्दा पनि थुप्रै नेताहरू अझ एकदम क्युमा छन्। सबै नेताहरू नेपाली काङ्ग्रेसको।
होइन, विमलेन्द्र निधि छ नि, तपाईँहरू विमलेन्द्र निधिलाई पनि त पहिला सभापति बन्नुपर्छ भनेर लाग्नु भएको थियो नि त।
विमलेन्द्र दाई आजसम्म पनि समूहका कुरा यहाँले जहाँसम्म गर्नु थाल्नुभयो भने आजसम्म पनि विमलेन्द्र निधि र शेरबहादुर देउवा एउटै समूहमा हुनुहुन्छ। विमलेन्द्र दाईले कुनै दोस्रो समूहको निर्माण गर्नु भएको छैन। शेरबहादुर दाई र विमलेन्द्र दाईको बीचको सम्बन्ध बरकरार छ र मेरा जानकारीमा आएसम्म आजसम्म छुट्टै समूह बन्ने सम्भावना मैले देखेको छैन।
धन्यवाद दिन चाहन्छु नयन सिंह महरजीलाई, धेरै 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 धन्यवाद दिन चाहन्छु। नयन सिंह महरजी, thank you so much.
धन्यवाद, धन्यवाद ऋषि।